नेपालमा वैदेशिक लगानी पर्याप्त मात्रामा हुन सकेको छैन, त्यसका समस्याहरू के के छन् यहाँ लगानी गर्न?
एकदमै गभर्मेन्टको क्लियर पोलिसी भेरी इम्पोर्टेन्ट, तर गभर्मेन्टको मात्रै दोष छ भन्दिनँ, गभर्मेन्टले सकेको गरेको छ। इन्भेस्टमेन्ट समिट गर्छ टाइम एन्ड एगेन, गभर्मेन्टले फलोअप गर्दैन। Follow-up is very important. Last 4 वर्षमै दुईवटा इन्भेस्टमेन्ट समिटहरू भइसके, ठुला ठुला प्रोजेक्टहरूमा लगानी गर्ने भनेर साइन भयो, कुनै पनि प्रोजेक्ट सुरु हुन सकेको छैन। यो फलोअप एन्ड इम्प्लिमेन्टेसनको काम यसमा क्लियरली त्यसको समस्या के छ भने नेपाल गभर्मेन्टले फलोअप गर्न सकेन।
किन त्यसो भयो होला? त्यसमा समस्या के छ?
एग्रिमेन्ट साइन गरेपछि त्यसको टिओआर के हो, 2 महिनामा के गर्ने, 6 महिनामा के गर्ने भनेर फलोअप हुने। यसको लागि हामीले चाहिँ सोल्युसन नै दिएका छौँ अर्थ मन्त्रालयलाई। के गर्ने भने अर्थ मन्त्रालय, नेपाल सरकार भनेको गभर्मेन्ट भइहाल्यो, प्राइम मिनिस्टरको अफिस प्लस त्यो क्याबिनेट हुन्छ मिनिस्टेरियल, यसमा अर्थ मन्त्रालय important, investment board important, Nepal राष्ट्र ब्याङ्क इम्पोर्टेन्ट र हरेक देशको जस्तो नेपालीहरूसँग भएको भयो, विदेशीहरूसँग भएको पनि एनआरएनको तत्त देशको अब त्यो कुन चाहिँ प्रोफेसनल हुनसक्छ अथवा को व्यक्ति हुनसक्छ, यो राखेर फलोअप टिम बनाउनुपर्छ। यो लुज फोरम हो, गभर्मेन्टले यसलाई यो टिमलाई कसैलाई तलब दिनु पर्दैन, तर जति एग्रिमेन्ट इन्भेस्टमेन्ट बाहिरबाट आउने, अमेरिकाले के कन्ट्र्याक्ट साइन गर्यो अमेरिकाका साथीहरूले, अस्ट्रेलियाकाले के गर्नुभयो, युकेकाले के गर्नुभयो, जापानकाले के गर्नुभयो, त्यो चाहिँ फलोअप हुन सकेन र इम्प्लिमेन्टेसनमा जान सकेन। अब जस्तो व्यक्तिका रूपमा पनि एनआरएनहरू विदेशी नागरिकता लिइसकेपछि हामीलाई पहिला मेन हर्डल्स चाहिँ एनआरएन एक्टबाटै लगानी गर्दा हुन्छ भनेर भनियो। अनि अहिले आएर फरेन इन्भेस्टमेन्ट यहाँको इन्भेस्टमेन्ट बोर्डबाट एप्रुभल, एफडिआई एप्रुभल नलिकन गरेकोहरूको चाहिँ रिप्याट्रिएसन लान जुन मुनाफा हो त्यो लान चाहिँ समस्या छ, लान सकेको छैन। अब चाहिँ क्लियर पोलिसी कम्तीमा त्यो भएको छ, एफडिआईको लिमिट घटेको छ, त्यो गर्दाखेरि हामी खालि नेपालीलाई पनि साना साना व्यवसायीलाई पनि आउन सजिलो भयो। तर हामीले अझै पनि के भनिरहेछौँ भनेदेखि एफडिआईको लिमिट पनि एनआरएन्सहरूलाई, विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ मिनिमम 2 करोड गरिदिनुहोस् र विदेशीहरूलाई चाहिँ 10 करोडै गर्नुपर्छ। कम्तीमा कम लगानीले त्यो धेरै त होला, तर गभर्मेन्ट एन्ड इकोनोमी त्यो वाइड स्केलबाट हेर्नु पऱ्यो नि गभर्मेन्टले त। त्यो 10 करोड र 2 करोड गरिदिने लिमिट चाहिँ एफडिआईको प्रोसेस, एप्रुभल प्रोसेस सजिलो गरिदिने, one desk policy, one window policy and one law भनेर भन्ने गरेको छु मैले चाहिँ।
नेपालमा लगानीको वातावरण चाहिँ देख्नुहुन्छ तपाईँ, यस्तो परिस्थिति छ अहिले?
अब अहिले त यो ग्लोबली नै इकोनोमिक अब चेन्जेसहरू छ, डाउनटर्न छ, तर फेरि नेपालमा लगानी गर्ने राइट समय चाहिँ यही च्यालेन्जेस भयो हामी नेपाली खालेलाई चाहिँ। तर ट्रु बिजनेसम्यानले त प्रफिटै हेर्ने हो, हेर्नुपर्छ। बिजनेसको ठ्याक्कै फिनोमिनल अथवा बिजनेसको फन्डामेन्टल प्रिन्सिपलले चाहिँ अहिले भर्खरै आएर लगानी गर्न भन्ने खाले चाहिँ छैन। एज अ बिजनेस एडभाइजर मैले लेखेरै दिनु पऱ्यो भने पनि बिजनेस इन्भेस्टमेन्ट गर्नुहोस् भनेर लिगल्ली लेखेर दिने स्थिति चाहिँ छैन, त्यो भेरी क्लियर हो। Then Nepal is different country, यसलाई कुनै सेन्सले डिफाइन गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। तर we have a very divine qualities नेपालमा, र यो बेलामा आएर लगानी गऱ्यो भने तपाईँ डुब्ने भन्ने हुँदैन। खालि प्रोसेस यो one desk policy, one law, one window बनाइदियो, एफडिआईको एप्रुभल एकदमै फास्ट ट्र्याकमा गरिदियो भनेदेखि अर्थ मन्त्रालयले होला अथवा इन्भेस्टमेन्ट बोर्डले नै जिम्मा लिएर कम्पनी दर्तादेखि कति क्यापिटलमा, कुन कुन क्यापासिटीमा कस्ता कस्ता कम्पनी आउने र कुन कुन क्षेत्रमा गर्ने भनेर क्षेत्र छुट्याएर, र कृषिकोमा चाहिँ एफडिआई त्यो प्रतिबन्धित छ, यसलाई पनि सर्टेन खोलिदियो भने अझ राम्रो हुन्छ। र इम्पोर्ट एक्सपोर्ट इकोनोमीमा पनि जस्तो नेपालीहरू जहाँ जहाँ धेरै छन्, अमेरिका अस्ट्रेलियामा चाहिँ यो एक्सपोर्ट बेस्ड इकोनोमीमा नेपालले एज अ गभर्मेन्ट चाहिँ अब पोलिसी नै बनाएर आउनुपर्छ भन्ने चाहिँ हाम्रो राय हो।
नेपाल बाहिर बस्ने नेपालीहरू र विदेशीहरू पनि नेपालमा चाहिँ लगानी गर्न उनीहरू कतिको चाहिँ इच्छुक छन् वा कतिको चाहिँ प्रयास गरिरहेका छन्?
अब प्रयास गरेको चाहिँ देखिन्छ, पहिला पनि थियो, बढ्दो छ, इन्क्वायरिजहरू छन्, तर गिभन the environment र त्यति बेला चाहिँ विदेशमा बस्ने नेपालीहरू र एनआरएन जस्तो संस्थाको त्यहाँनिर चाहिँ आवश्यकता हुन्थ्यो, त्यतातिर त हामी कहिले लागेनौँ, दुःखका साथ भन्नुपर्छ। र मैले हरेक ग्लोबल कन्फरेन्समा आएर वान एनसिसी, जुन जुन देशमा एउटा एनसिसी भन्छ त्यसलाई नेसनल कोअर्डिनेसन काउन्सिल, काठमाडौँमा हेड अफिस छ आइसिसी, त्यो इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल भयो। हरेक एनसिसीले एक वर्षमा कम्तीमा मैले त्यो एफडिआईको लिमिट भने अथवा एनआरएन्सहरूलाई चाहिँ एनआरएन एक्टबाटै पनि अथवा स्पेसल कुनै प्रिभिलेज राखेर गर्ने हो भने हरेक यो परराष्ट्र मन्त्रालयले हरेक जहाँ जहाँ एनसिसी छ त्यहाँबाट मिनिमम 1 करोड अथवा हेरिकन कुनै देशमा अझै कम होला, त्यो लगानी हुँदैन भने त्यो एनसिसी नै त्यति बेला चाहिँ खारेज गरिदिए हुन्छ। मेरो माग चाहिँ त्यो आर्थिक रूपमै फेरि पैसै आउनु पर्यो, ज्ञान र सिप त लिएर आउला पछि त्यो ल्याए हुन्छ। त्यो चाहिँ अलि इन्ट्यान्जिबल भयो। ट्यान्जिबल भनेको चाहिँ मनी र नेपाल गभर्मेन्टलाई र अहिले नेपाललाई हेल्प गर्ने भनेको यसको इकोनोमिक डेभलपमेन्टमा हो। नेपाल अब चाहेर नचाहेर सिद्धान्तबाट माथि उठिसक्यो। जुनसुकै सिद्धान्त, जुनसुकै तन्त्र, के के थियो थियो, थिएन थिएन, जे ठिक छ छैन आफ्नो ठाउँमा छ। त्यो राजनीतिकर्मीको काम हो, जे जे गर्ने गर्नुहोस्। तर चाहेर नचाहेर नेपाल अब विकासको गतिमा छिर्यो छिर्यो। अब नेपालमा विकास विकास र विकास हो। विदेशमा बस्ने नेपालीले यदि तपाईँ अकाउन्टेबल हुने हो र responsible citizen of the nation हुने हो भने तपाईँहरूले गर्ने भनेको देखिने रूपमा अझ एनसिसीहरूले त गर्नै पर्यो। कम्तीमा एक वर्षको 100 जनालाई भन्थेँ मैले, अब 1 देखि 10 जनालाई रोजगार दिने गरी 1 करोड चाहिँ लगानी गर्नै पर्यो। त्यो लगानी आएको छैन पर्टिकुलर देशको एनसिसीबाट भने त्यो एनसिसी चाहिँ परराष्ट्र मन्त्रालयले खारेज गरिदिए हुन्छ। त्यहाँ बस्ने नेपालीले जुन जुन संस्था खोलेर चलाउने हो चलाए हुन्छ, होइन? तर एनआरएन हुँ भन्नेहरूले चाहिँ लगानी गर्नै पर्छ, देखिने गरेर। देखिने भनेको पैसा हो, त्यो चाहिँ लिएर आउनै पर्यो। र रोजगारी हो, यहाँ हुने भनेको रोजगारी हो, उद्योग धन्दा हो। यसमा क्लियर भएर अब एनआरएनलाई जोगाउने हो र माथि लैजाने हो भने परराष्ट्र मन्त्रालयले special code of conduct to NRNs बनाउनै पर्छ, रजिस्ट्रेसनको लिमिटेसन्सहरू राखिदिनुपर्छ। जुन जुन एनसिसीले जस्तो कुन कुन देशमा हामी 10-20 जना नेपाली मात्रै भएको ठाउँमा एनसिसी खोलेर राजनीति मात्रै गर्नु त जरुरी छैन, हो कमाउनुपर्छ लगानी गर्नुपर्छ भन्ने पनि छैन। गर्नको लागि त त्यो संस्थाले गर्नु पर्यो नि, अनि न हुन्छ। परराष्ट्र मन्त्रालयले के का लागि मन्त्रालय काम गर्नका लागि, अर्थ मन्त्रालय के का लागि काम गर्नका लागि, हामी परराष्ट्र मन्त्रालय अन्तर्गतको आङ्गिक निकाय हामी के का लागि काम गर्नको लागि। र हामी खालेले के गरिदिनु पर्यो त विदेशमा बसेरले त्यो क्षेत्रमा ज्ञान भएकाले स्पेसल्ली एनआरएन्सहरूले त्यसको बुझाइ पनि त्यही छ करिब करिब
अस्ट्रेलियाबाट तपाईँले नेपाललाई हेर्दाखेरि यहाँ कुन कुन क्षेत्रमा त्यो सम्भावनाहरू देख्नुहुन्छ, कुन कुन क्षेत्रमा लगानी गर्दाखेरि
अलमोस्ट अल। मैले त कृषिमै पनि एकदमै धेरै अपर्च्युनिटी देख्छु। अब बाहिर बसेपछि कृषि भयो, जलविद्युत छ, अब त ग्रिन हाइड्रोजनकै कुरा आइसक्यो होइन।
त्यो बाहेक अरू
अब आइटीमा पनि potential, Nepal is a very virgin land for international IT companies. किन यहाँ तलब, यहाँको घर भाडा, बिजनेसलाई चाहिने अरू बेसिक कस्टहरू यहाँ कम खर्चमा गर्न सकिन्छ र हिमाल हेरेर तपाईँले काम गर्न सक्नुहुन्छ। अब then फेरि गगन थापालाई उडाए जस्तै मलाई पनि उडाउनु होला। यहाँ त एकदमै सही कुरा हो, किर्तिपुरको डाँडा, चोबारको डाँडा अथवा नागार्जुन दरबारको वरिपरि बसेर ल्यापटपमै काम गरेर आइटीमै अरू रिलेटेड फिल्डमा काम गरेर चाहिँ 3 लाख कमाउन सकिन्छ, त्यो सही कुरा हो। त्यसको तर आधार बनाउनु पर्यो र एनआरएनहरूले त्यसमा सहयोग गर्नु पर्यो र नेपालले क्लियर पोलिसी बनाइदिनु पर्यो, IT पढाउनु पर्यो फेरि विद्यार्थीलाई, यहाँ दक्ष जनशक्ति, कलेजहरू, त्यो ट्रेनिङ। र नेपाल गभर्मेन्टले चाह्यो भने आइटीमा त्यसरी गगन थापाले भनेको जस्तै काम गर्ने हो भने हरेक युनिभर्सिटीबाट, कलेजबाट स्कलरसिपमा अस्ट्रेलियामा, अमेरिकामा, जापानमा कहाँ कहाँ आइटीका राम्रो विश्वविद्यालय छन्, विद्यार्थीलाई छैन विद्यार्थीलाई त्यहाँ पठाउने, ट्रेन्ड गराउने, लिएर आउने र इन्टरनेसनल कम्पनीलाई हाम्रा विद्यार्थीहरूले प्रपोजल दिन्छन्, लुक तपाईँहरूको जब यो, जब डिस्क्रिप्सन यो, रिजल्ट यो आउँछ, यति मिनिमम कस्टमा we will deliver all the result भनेर भन्यो भने 3 लाख होइन 5 लाख कमाउन सकिन्छ,
महिनामा 3-4 लाख कमाउन गाह्रो छैन, त्यसो भए त्यो सम्भव छ।
सम्भव छ।
नेपालमा यसरी लगानी गरिसकेपछि जुन मुनाफा हो त्यो मुनाफा लैजानलाई पनि समस्या छ भनिन्छ,
एकदमै समस्या छ, चुरो चुरो कुरा यही हो।
त्यो कसरी समाधान गर्ने त?
तर अहिले करिब करिब क्लियर पोलिसी चाहिँ छ, एफडिआई एप्रुभल लिएर आएका कम्पनीहरूले लगानी गरेपछि र ब्याङ्क टु ब्याङ्क राष्ट्र ब्याङ्कलाई जानकारी गराएर आएको भ्यालिड लिगल इन्भेस्टमेन्टको रिपाट्रिएसन चाहिँ हुन्छ, गिभन एफडिआई एप्रुभल चाहिँ लिनु पर्यो होइन। त्यो नलिएका जस्तो अब सानो स्केलमा गरेका कति हामी एनआरएन्सहरूले एनआरएन एक्टबाटै हो सिधै कम्पनी खोलेर पैसा पठाएर गरेकोहरू चाहिँ त्यो टेक्निकल्ली अड्केको छ। अब चाहिँ एकदमै यति बेलै हो अर्थ मन्त्रालयले, इन्भेस्टमेन्ट बोर्डले र राष्ट्र ब्याङ्कले क्लियरली एउटा डकुमेन्ट बनाइदिने र हामी खाले एनआरएनहरू, हामी खाले इन्भेस्टमेन्टहरू र जस्तो हाम्रा खाले च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजहरू, यो च्याम्बर अफ कमर्स and industries चाहिँ हामी प्यारलली हरेक देशमा बनाउँदैछौँ। अब यसको लागि मेकानिजममा, पोलिसीमा काम भइरहेछ र मैले यसको लागि पनि परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कसँग हाम्रो यो संस्थाले अस्ट्रेलियाबाट लबी गरिरहेको छ र हामीले पहिलोपटक अस्ट्रेलिया र नेपालको अब दुई देशीय सम्बन्धलाई खालि यो वैतनिक अथवा राज्य स्तरको दुई देशीयमा मात्रै पनि आर्थिक रूपमा हेर्नु पर्यो। अब धेरै नेपाली त्यहाँ भइसके, यो खास नेपाली हुनुको कारण विद्यार्थीको रोजाइको देश बन्न पुग्यो अस्ट्रेलिया, त्यो कारणले हो। तर अब गएका विद्यार्थीहरू त्यहाँ स्थापित भए, प्रोफेसनल भए, विज्ञ भए, व्यापारी भए, लगानी गर्न सक्ने भए, सक्षम भए, दक्ष भए। अब चाहिँ आर्थिक रूपमा नेपालले फाइदा लिनुपर्छ अस्ट्रेलियाबाट भन्ने कन्सेप्टमा चाहिँ हामीले नेपाललाई एक्सपोर्ट बेस्ड इकोनोमीमा कुन कुन कमोडिटी नेपालले अस्ट्रेलियालाई गभर्मेन्ट लेभलमा एक्सपोर्ट गर्न सक्ने हो, त्यहाँका बिजनेसलाई कसरी हामीले क्याच गर्ने, त्यहाँ भइरहेको Nepali grocery, Indian grocery, hotel, restaurant भन्न खोजे होइन मैले, त्यहीँको अस्ट्रेलियन गभर्मेन्टमा भएका त्यहाँको जस्तो वुलवर्थ, कोल्स, अरू केमार्ट, अरू अरू बिग बिग इन्डस्ट्रिजमा नेपालका प्रोडक्टहरू एक्सपोर्ट हुन सक्छन्। त्यसको लागि पोलिसी लबिङ पर्टिकुलर एम्बेसीले, हामी जस्तो च्याम्बर अफ कमर्सले इस्युज, एभिन्युज कसरी काम गर्ने, त्यहाँको पोलिसी के हो, प्रोटोकल के हो हामी भनिदिन्छौँ। एम्बेसीले त्यो कुरा ल्याएर परराष्ट्रलाई, अर्थ मन्त्रालयलाई, यहाँको गभर्मेन्टलाई दिनु पर्यो। अनि गभर्मेन्टले गभर्मेन्टको लेभलमा एग्रिमेन्ट गर्नु पर्यो र एक्सपोर्ट गर्न सक्ने गरी हामीले export based economy to Australia गराउन सक्यौँ भने नेपालले अस्ट्रेलियाबाट आर्थिक रूपमा लाभ लिन सक्छ र आर्थिक सम्बन्धको आयामको सुरुवात हुन सक्छ। यो आर्थिक सम्बन्धको आयामको सुरुवात गर्ने गरी हामीले आगामी नयाँ वर्ष 2082 वैशाखमा अस्ट्रेलियाको क्यानबेरा अथवा सिडनीमा, अथवा एक दिन क्यानबेरा एक दिन सिडनीमा नेपाल अस्ट्रेलिया इकोनोमिक समिट गर्दैछौँ। यसका लागि हामीले अहिलेको नेपाल सरकारको अर्थमन्त्री, अस्ट्रेलियाको अर्थमन्त्री, नेपाल सरकारको राष्ट्र ब्याङ्कको गभर्नर र अस्ट्रेलियन सरकारको गभर्नर, मिनिमम यी चारजना अथवा यो चारवटा अफिसलाई इङ्गेज गरेर पोलिसीमा काम, अनि तत्त देशको एम्बेसडर र राजदूतावास पनि यी छवटा अफिसहरूलाई राखेर अस्ट्रेलिया नेपाल च्याम्बर अफ कमर्सले नेपाल अस्ट्रेलिया इकोनोमिक समिट अस्ट्रेलियामा गरेर आर्थिक सम्बन्धको पहिलो चरणको मलाई लाग्छ सम्भवतः आर्थिक आयामको एउटा ढोका खोल्ने गरी हामीले काम गर्दैछौँ।
च्याम्बर अफ कमर्सले अस्ट्रेलियन सरकारसँग वा भनौँ यहाँको राजदूतावाससँग मिलेर कतिको समन्वय गरिराखेको छ नेपालका लागि केही?
हामीले चाहिँ भर्खरै यो संस्था अगाडि बढ्दैछ, त्यहाँका साना बिजनेसका साथीहरू नै हामी टिममा छौँ। अहिले गरिरहेको भनेको रिसर्च हो र त्यो रिसर्चमा नेपालबाट एक्सपोर्ट गर्न सक्ने कमोडिटिजहरूको लिस्ट बनाएर र अस्ट्रेलियाले के के चिज लिन सक्छ, त्यहाँको क्वालिटी अनुसार हुनु पर्यो, फेरि त्यहाँको स्ट्यान्डर्डहरू के के हो, त्यो सबै पुग्ने गरी हामीले नेपाल सरकारको अर्थ मन्त्रालयलाई, अब यो एक्सपोर्ट गर्ने उद्योग मन्त्रालय होला, विभाग होला, ती सबैलाई हामीले डकुमेन्टहरू ह्यान्डओभर गर्दैछौँ र त्यो हाम्रो इकोनोमिक समिटमा क्लियरली हामीले यो गर्न सकिन्छ, यो गर्न सकिन्न, यो थियो, यो थिएन अथवा यो यो हुनसक्छ भनेर डकुमेन्ट बनाएर प्रोफेसनलहरू यसमा लागिराख्नु भएको छ, त्यो दिन्छौँ र आर्थिक आयाम त्यो दिन पश्चात सुरु हुनेछ भन्ने आशा छ।
अहिले यति बेला चाहिँ नेपालबाट कुनै वस्तु तथा उत्पादन अस्ट्रेलिया निर्यात भइरहेको छ?
भइरहेको छ, नभएको होइन।
के के जान्छ?
मलाई लाग्छ यहाँबाट यो कपडाहरू, ह्यान्डिक्राफ्टहरू अनि अहिले कमोडिटिजकै रूपमा यो डेली गुड्स, मान्छेको प्राइमेरी लाइफमा चाहिने ग्रोसरीका आइटम्सहरू सबै गरगहनाहरू पनि।
के बढी डिमान्ड हुन्छ अस्ट्रेलियामा नेपालको केही त्यस्तो सामान?
अब अस्ट्रेलियनहरूले के चाहन्छन् नेपालबाट भन्ने कुरा हामीले बुझ्नु पर्यो। मलाई लाग्छ बालेन शाहले भन्दै हुनुहुन्थ्यो यहाँको ऐलालाई इन्टरनेसनल्ली ब्रान्डिङ गर्नु पर्यो, you never know, त्यहाँको ब्ल्याक लेभल ब्लू लेभललाई हाम्रो यहाँको नेवा समुदायले टिपिकल्ली उत्पादन गरेको ऐला चाहिँ ब्रान्डिङ भएर जान सक्छ कि। अहिले गइराखेको एक्सपोर्ट चाहिँ के छ भने उही नेपाली इन्डियनहरूलाई के मनपर्छ भने अस्ट्रेलियनलाई टार्गेट गर्ने गरी गर्ने भनेको चाहिँ गभर्मेन्टको छैन।
त्यतापट्टि अध्ययन भएको छैन।
यो चाहिँ गर्छ नो, हामीले त्यो विषयवस्तुमा पत्ता लगाएर प्रोफेसनलहरू हायर गरेर काम सुरु गरिसक्यौँ।
तपाईँको अब च्याम्बर अफ कमर्सले गर्छ कि?
तर के हुन्छ भने सुन्ने भनेको चाहिँ गभर्मेन्टले गभर्मेन्टलाई हो, लिगल कुरा हो, इथिकल कुरा हो, भ्यालु बेस्ड कुराहरू हो। हाम्रो एउटा अर्गनाइजेसनले यो गरिदिनु पर्यो भनेर त्यो total gap छ।
त्यहाँनिर चाहिँ ठुलो ग्याप छ government to government.
There where relations comes right. हाम्रो एम्बेसीले के काम गर्ने, अस्ट्रेलियन एम्बेसी इन नेपाल, त्यो एम्बेसीले के के भ्यालिडेट गरिदिने, अहिलेसम्म फर्मल भिजिटै छैन गभर्मेन्ट टु गभर्मेन्ट। राजा महेन्द्रको पालाको त्यसलाई फर्मल भन्ने रेकर्ड पनि भेटिएको छ, इन्फर्मल भनिन्छ धेरै ठाउँमा पनि। अब त्यो गभर्मेन्टले अस्ट्रेलियन गभर्मेन्टबाट एक दुई पटक हामीले इन्क्वायरी पनि गऱ्यौँ, हामीलाई त्यो डिफ्याटबाट चाहिँ डाटा आएन, इन्फर्मेसन आएको छैन। त्यो भएर गभर्मेन्टले चाहनु पर्यो। गभर्मेन्टलाई चाहिँ हामी त्यहाँको फ्याक्ट के हो त, त्यहाँको अस्ट्रेलियन्सहरूलाई चाहिने चिज नेपालबाट के एक्सपोर्ट गर्न सकिन्छ त भनेर हामी दिन सक्छौँ नि, हामी सहयोग गर्न चाहिरहेछौँ। र अघि नैको कुरामा दुईटा प्रब्लम एकदमै लज्जाको विषय हो, यो स्वीकार गर्नुपर्छ। One NCC, one investment, one employment भन्ने कन्सेप्टमा एनआरएन्सहरूले काम गर्नु पर्थ्यो भनेर हामीले पोलिसी लबी गऱ्यौँ। अब डिक्लेरेसनहरू पनि आयो, म आफै त्यही कमिटीमा थिएँ, तर इम्प्लिमेन्टेसन भएन। नेपाल गभर्मेन्टको पक्षमा चाहिँ जुन जुन देशबाट फाइदा लिनुपर्ने हो, जस्तो अमेरिकाको हकमा पनि त्यही हालत हो, अस्ट्रेलियाको हकमा त्यही छ, जहाँ फ्लोरिसिङ नेपालीहरू, अब यो नेपाली कहाँ गए विदेश गए भन्ने कुरालाई रोक्न सकिन्न, यो व्यक्तिगत इच्छा हो, चाहेर नचाहेर आफ्नो अपर्च्युनिटीको लागि जानुहुन्छ, के गर्नुहुन्छ, तर त्यहाँ गएपछि पनि नेपाललाई त के गर्न चाहन्छन् नि। गभर्मेन्टले त्यो कुराको हामी खाले नेपालीको पनि नेपाल गभर्मेन्टले फाइदा लिन सक्नु पर्यो। म काठमाडौँ आएर 2 हप्तादेखि भौतारिराखेको छु, कुन निकायमा गएर के गर्दाखेरि यो काम राम्रोसँग गर्न सकिन्छ, नेपाल सरकारले ध्यान दिन्छ र अस्ट्रेलियन सरकारलाई नेपाल सरकारले भन्छ, नेपाल सरकारको निकाय होला, यो नभनिकन हुँदैन। हामीले गर्ने प्रयासहरू भनेको सानो हुन्छ, त्यो लेभलको हुँदैन र हुन सक्ला अस्ट्रेलियामै हामी धेरै गर्न सकौँला।
त्यसले।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।